नमस्ते, जय गोर्खा। हामी घर जानु भनेर अस्ति भर्खर केरलाबाट निस्केको थियौँ र हामी आधा बाटोमै अड्क्यौँ चेन्नईमा र हामीसँग जति पैसा थियो सबै सकियो। हामीलाई धेरै दुःख भएको थियो खानलाई बस्नलाई र अहिले गोर्खा जनमुक्ति मोर्चा बिमल दाजु र राजु बिष्ट दाजुलाई धेरै धेरै धन्यवाद छ। हामीले गुहार मागेकोमा हजुरहरूले सुनिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अहिले हामीलाई के को चिन्ता छैन, अहिले खानु बस्नु सबै थोक पाइरहेको छ र घरतिर पनि सबैजनालाई भनिसकेको छौँ चिन्ताहरू नलिनु भनेर। अहिले सबैजनालाई कसैलाई पनि चिन्ता छैन। र अर्को बिमल दाजु र राजु बिष्टज्यूलाई धेरै धेरै धन्यवाद छ र सिके छेत्री दाजुलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। जय गोर्खा।
हामी सुन्नुहोस्, हामी 21 तारिक केरलादेखिको हामी निस्केको थियौँ। हामी चेन्नई आएर अड्केको छौँ। लकडाउनको वजहले गर्दाखेरि हामीले साह्रै दुःख पाएको छ। हामीलाई साह्रै बस्नुको खानुको असुविधा, हामीले जति पनि पैसा लिएर आएको थियो त्यो पैसाहरू सबै सकिसक्यो, हामीसँग केही छैन। र हाम्रो जति पनि छ अहिले यहाँ गोर्खा जनमुक्ति मोर्चाबाट, यानि कि हाम्रो बिमल दाई अनि राजु बिष्ट दाईसँग हामीले आशा बाँधिरहेको छौँ कि तपाईँहरूले हामीलाई हेल्प गर्नुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। प्लिज दाई, हामीलाई हेल्प गरिदिनु होला। जय गोर्खा।